83 साल साउन महिनाको मासिक राशिफलमा मैले विशेष गरेर मिथुन राशि लिइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलामा मैले मासिक राशिफल मिथुन राशिका लागि सूर्यको गोचर, शुक्रको गोचर, बुधको गोचर, बुध मार्गी पनि हुनेछन्, वक्री पनि हुनेछन्, शनि वक्री हुनेछन्। यसले गर्दाखेरि तपाईको जीवनमा पर्ने नेगेटिभ र सकारात्मक प्रभावहरू के कस्तो छ, जागिर, पेसा, दशाफल, भावफल, प्रेम, विवाह, शिक्षा, स्वास्थ्य, विदेश, सम्पत्ति र सामाजिक जीवनको विशेष रूपमा मैले चर्चा गर्नेछु। यो भिडियो तपाईहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने तपाईले एकदमै यसलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। 2083 साल यो साउन महिनाभरि तपाईको लागि हरेक कुरामा जस्ताको तस्तै म भविष्यवाणी लिएको छु। यदि तपाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। अब यो राशिका लागि हामी मिथुन राशिका लागि अगाडि बढौँ। मिथुन राशिका लागि साउन महिना 2083 साल आत्मविश्वास बढेर जानेछ, ऊर्जा बढेर जानेछ, सकारात्मक फलको धेरै प्राप्ति हुनेछ। नयाँ ठाउँबाट अन्य ठाउँबाट धन लाभ हुन सक्ने, नयाँ अवसरहरू प्राप्ति हुन सक्ने, व्यवहार निर्णयको क्षमता यो महिनामा चाहिँ उत्कृष्ट देखिएको छ। शुभ सङ्केत देखिएका छन्। सूर्यले आर्थिक क्षेत्रमा, धनमा, परिवारमा तपाईको लागि शुभ योग र सङ्केत पनि गरेका छन्। केही क्षेत्रमा समाधानी अपनाउनुपर्छ। शुक्र ग्रहले सास, आँट, बल, पराक्रम, सम्पर्क र प्रतिस्पर्धा क्षेत्रमा तपाईलाई सफलता, उन्नति दिलाउने देखिएका छन् र बुध आफ्नै राशिमा मार्गी र वक्री हुनेछन्। त्यसले वैदिक क्षमता, व्यापार, व्यवसाय, वाणी, संयमता आदि योगहरू विशेष गरेर देखाएका छन्। अनावश्यक खर्चबाट तपाईको मुक्ति मिल्नेछ। शनि वक्री रहेर करियर दशौं स्थानमा रोकिएको ढोकाहरू र बन्द भएका कामहरूलाई खोलिदिनु हुनेछ। त्यसले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा सकारात्मक पक्षहरू, सकारात्मक शुभ फलहरूको प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू धेरै देखिएका छन् साउन महिनाभरि। यो साउन महिनाभरि हामीले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सूर्य ग्रहको आधारितमा मिथुन राशिका व्यक्तिलाई तेस्रो भावको समय भएर तपाईको अहिले दोस्रो भाव धनभावमा सूर्य ग्रहले गोचर गर्नुहुनेछ। दोस्रो भाव धन, वाणी, परिवार, बचत, मूल्य, प्रणाली सम्बन्धित रहेको कारणले गर्दाखेरि सामान्यतः दोस्रो भावमा सूर्यको ग्रह त्यति अत्यन्त बलियो नभए पनि कर्क जल तत्व राशिमा देवगुरु बृहस्पतिसँग भएको कारणले तपाईलाई शुभ फल दिनेछन्। अग्नि सम्बन्ध सम्बन्धित केही भएका कारणले आर्थिक क्षेत्रमा कहीँ न कहीँ पारिवारिक जीवनमा अलिकति होसियार चाहिँ रहनुपर्ने योगहरू तपाईको जीवनमा देखिन्छ। फेरि पनि सकारात्मक प्रभाव धेरै छ, आत्मविश्वास कायम रहनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, पूर्ण रूपमा बन्द हुने छैन, पैसाको अभाव रहने छैन। बृहस्पतिको शुभ प्रभावले ठूलो आर्थिक सङ्कटबाट तपाईलाई जोगाउनु हुनेछ। पारिवारिक जिम्मेवारीहरू पूर्ण हुनेछन्, क्षमता वृद्धि हुनेछ, सम्पत्तिहरूको वृद्धि हुनेछ, नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्ने योगहरू धेरैभन्दा धेरै देखिएका छन्। तपाईको खर्च बढे तापनि बाणी अलिकति कहीँ न कहीँ गलत प्रभावका कारणले तपाईले बोलेको शब्दले असर गर्न सक्ने, पारिवारिक जीवनमा चाहिँ सदस्यसँग सानो वाद विवादहरू हुन सक्ने योगहरू छन्। त्यसका कारणले बचतमा केही घटनाहरू घट्न सक्ने योगहरू रहेको छ। सूर्य तपाईको दशममा सूर्यको फलले चाहिँ धनको व्यवस्थापन, अनुशासन र पारिवारिक सम्मान जोगाउन सक्ने र सम्मानित बोलीमा महत्त्वपूर्ण सरकारी कामहरूमा ढिलाइ भए पनि अत्यन्त राम्रो प्रतिफल आएर सूर्यले चाहिँ राम्रो फल दिनेछन्। तपाईको यदि सूर्यकै अन्तर्दशा महादशा चलिरहेको छ भने त सुधार हुनेछ, सरकारी क्षेत्रमा शुभ हुनेछ, प्रतिष्ठा बढेर जानेछ, सम्मान बढेर जानेछ। सरकारी क्षेत्रमा सिंह राशिका जुन तपाईको लागि हामीले हेर्दाखेरि यो शुक्र ग्रहको गोचर अत्यन्त प्रभावशाली छ हैन, जसका कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई पाँचौं र द्वादश भावको शुक्रले तेस्रो भाव तेस्रो घरमा तपाईलाई यो गोचरले आत्मविश्वास, सकारात्मक प्रभाव, प्रतिस्पर्धामा राम्रो अवसरहरू तपाईलाई प्रदान गरेको देखिन्छ। सकारात्मक हिसाबले पनि तपाईलाई नयाँ साथीहरू बन्नेछन्, व्यावसायिक रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ। लेखन, मिडिया, सामाजिक सञ्जाल, मार्केटिङ, सञ्चार क्षेत्रमा अत्याधिक सफलता तपाईँले शुक्र ग्रहबाट पाउनुहुन्छ र विद्यार्थीहरूका लागि धेरै राम्रो छ र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि सुधार एकदमै उन्नति प्रगति हुनेछ। मिथुन राशिलाई अत्याधिक आत्मविश्वास, ओभर कन्फिडेन्स यसले अलिकति बच्नुपर्छ र जिद्दी घमण्डीबाट बच्नु पर्यो, यसले बिगार्न सक्नेछ र आफ्ना उपलब्धिहरू अनावश्यक तपाईँले प्रदर्शन नगरिदिनु होला। शुभ फलमा चाहिँ मित्रता विस्तार हुनेछ, प्रेमको नयाँ अवसर प्राप्ति हुनेछ, सृजनात्मक कार्यमा सफलता मिल्नेछ, प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा तपाईँको लागि सफलता प्रदान गर्नेछ। र यो शुक्र ग्रहको यदि तपाईँको झनै अन्तर्दशा महादशा चलिरहेको छ भने त प्रेम सम्बन्ध बलियो बन्नेछ, विवाहको कुरा चल्न सक्छ, कार्य कला क्षेत्रमा विशेष गरेर तपाईँलाई राम्रो हुने भयो, मोडलिङ कलाकारहरूले ठुलो प्रगति गर्न पाउनुहुने भने विदेशसँग सम्बन्धित तपाईँको जुवा तास आदि त्यो एउटा लटरी भाग्यचिट्टाको अवसर पनि खुल्यो र भाग्य धेरै राम्रो बनेको छ। बुध ग्रह तपाईँको लग्नमा वक्री मार्गी यी दुइटै छन्। तपाईँको यो यसले गर्दाखेरि तपाईँको यो गोचरले बुधले चाहिँ तपाईँलाई चाहिँ पति पत्नी पार्टनर आफ्नो दिमागलाई चाहिँ प्रभाव एकदम सकारात्मक तीव्र बुद्धि र हरेक कुराहरू बुझ्न सक्ने क्षमता, नयाँ योजना सजिलो बनाएर आत्मविश्वासको वृद्धि गर्ने र अध्ययन अध्यापनमा सफलता प्रदान गरेको देखिएको छ। यसै गरी बाणीमा चाहिँ अलिकति ख्याल गर्नुहोला हैन, अरूको आलोचना नगर्नुहोला अनि अनावश्यक त्यो खर्चलाई पनि नियन्त्रण गरिदिन आवश्यक छ। पारिवारिक दायित्व, प्रेम, आकर्षण, संरक्षण क्षमता, तपाईँको मानसिक चञ्चलता बढेर जाने र निर्णय लिन अगाडि एकचोटि सोचेर गर्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। र बुध मार्गी हुँदाखेरि तपाईँका रोकेका सम्पूर्ण कामहरू मिथुन राशिलाई बन्ने छन्। आर्थिक क्षेत्रमा सुधार हुनेछ, परिवारमा मेलमिलाप हुनेछ, परिवारमा खुसी आउनेछ अनि त्यसपछि चाहिँ तपाईँको घरशाही सम्बन्ध समस्याहरू पनि समाधान हुनेछन् र नयाँ नयाँ सिप सिक्नका लागि, रिसर्च गर्नको लागि, अध्ययन गर्नको लागि एकदमै राम्रो देखिएको छ। बुधको यदि अन्तर्दशा महादशा चलिरहेको छ भने त तपाईँको लागि वैदिक खेल लेखन क्षमताहरू अझ वृद्धि हुनेछ। शनिको उल्टो चाल छ बरु, शनिको उल्टो चाल हुँदाखेरि दशम स्थानमा रहेका छन्। शनि अष्टमेश र नवम स्थान भएर तपाईँको लागि 12औं स्थान दशौं स्थानमा बक्रीले गर्दाखेरि कहीँ न कहीँ चुनौती पनि छ, कहीँ न कहीँ सुतेको भाग्य र बन्द भएका ढोकाहरू करियर या व्यापार व्यवसायमा चाहिँ तपाईँको खुल्नेछ। यसले गर्दाखेरि सम्पूर्ण अवरोधहरू हटेर जानेछन्, सकारात्मक प्रभाव रहनेछ, बेरोजगारी रोजगारी अवसरहरू खुल्ला हुनेछन्, पुरानो वाद विवाद अन्त हुनेछ र आत्म अनुशासन बढेर तपाईँको जानेछ। जागिर र पेसाका क्षेत्रमा कुनै प्रकारको लापरवाही यहाँ नगर्नुहोला हैन। वरिष्ठ अधिकारीसँगको सम्बन्धको कुरा, वाद विवादको कुराहरू होला, बाबासँगको कुराहरू होला, बाबाको स्वास्थ्यको कुराहरू होला, यसमा ख्याल गर्नुपर्छ। अब शनिकै अन्तर्दशा महादशा चलेको छ भने तपाईँले अत्याधिक सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने, धैर्य राख्नु पर्यो होइन। दीर्घकालीन लगानीमा सोच विचार गरेर अगाडि बढ्नु, करियरको क्षेत्रमा बलियो छ तपाईँको लागि। र यसले चाहिँ अब सूर्य ग्रहले तपाईँलाई धन परिवारमा चाहिँ अलिकति केयर गर्नुपर्छ। शुक्र ग्रहले आँट, जोस, बल, पराक्रम वृद्धि गर्ने भए बुधले ग्रहले तपाईँको बुद्धि, कला, ब्याङ्किङ क्षेत्रलाई राम्रो गरेको देखिन्छ। बुध मार्गी हुँदाखेरि तपाईँको लागि फेरि यसले चाहिँ रोकिएका कामहरू पनि बन्नेछन्। र शनि उल्टो चाल चल्दाखेरि कुनै पनि कर्म क्षेत्रमा ढिलो र सुस्ती चाहिँ बढ्न सक्ने सम्भावना छ। त्यसका कारणले गर्दाखेरि अलिकति ख्याल गर्नुपर्छ। अब विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्छ त भन्दाखेरि जागिरमा साउन महिनाभरि मिथुन राशिलाई प्रगति, एउटा बेरोजगारी हुन्थ्यो भने कामहरू प्राप्त हुन सक्ने, रोकिएका कामहरू बन्ने, बेरोजगारीहरूलाई नयाँ नयाँ अवसरका ढोकाहरू खोल्न सक्ने, पदोन्नति ढिलै भए पनि राम्रो स्थान प्राप्तिको योगहरू, सरकारी क्षेत्र, निजी क्षेत्र, मेहनतको मूल्याङ्कन र सरकारी सहकर्मीसँगको सम्बन्धमा सहकार्यमा अद्भुत राम्रो बन्नेछ। जस्तै व्यापार गर्ने कुनै पनि व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको यो साउन महिनाभरि मिथुन राशिलाई नयाँ नयाँ ग्राहकहरू थपिनेछन्, जसका कारणले गर्दाखेरि नयाँ ग्राहकहरू डिजिटल मार्केटसँग सम्बन्धित कुराहरू विस्तार रूपमा मार्केटिङ, संरक्षण, शिक्षा, IT, प्रकाशन, मिडिया हैन, परीक्षण क्षेत्रहरूमा विशेष लाभ मिल्ने भएर साझेदारी पार्टनर बिचमा पनि तपाईँको राम्रो भएर जाने भयो भने ठुलो लगानी जोखिमयुक्त हुनेछ। त्यसमा अलिकति मूल्याङ्कन, अलिकति रिसर्च गरेर अलिकति सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। नियमित रूपमा आम्दानीहरू कायम रहन्छ, खर्चलाई नियन्त्रण गर्न सक्नुभयो भने त झन् तपाईँको लागि एकदमै राम्रो छ। अनावश्यक विलासिता चिजहरूबाट बच्नुहोस्। दीर्घकालीन लगानी सोच सम्झेर गर्न सक्नुहुन्छ भने परिवारमा केही उतार चढावका योगहरू देखिएका छन्। प्रेम जीवनमा नयाँ सम्बन्ध सुरुवात गर्न सक्ने देखिन्छ। प्रेम प्रस्तावहरू तपाईँको लागि मनमुटावबाट समाधान रहनुहोला। अत्याधिक अहङ्कार, शङ्का सम्बन्धमा हानिकार छ, त्यो कारणले अलिकति जोगिनुहोला है। वैवाहिक जीवन पति पत्नी बिचमा चाहिँ यी सबै ग्रहहरूको प्रभावहरू हेर्दाखेरि एकाअर्काको भावनाको सम्मान गर्ने, संयुक्त योजनाहरू, र वातावरणको शान्त रहन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। पारिवारिक जीवनमा चाहिँ के छ भन्दाखेरि तपाईँको पारिवारिक भित्र चाहिँ दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बुबा आमाको सल्लाह सुझाव र सानो विषयलाई ठुलो वाद विवाद नबनाउनु होला, यसले राम्रो प्रतिफल दिन्छ। सन्तानमा चाहिँ तपाईँको अध्ययनमा धेरै राम्रो प्रगति गर्न सक्छन्। यो बेलामा प्रतियोगिता परीक्षाहरूको सफलता, सन्तानको उपलब्धिहरू, गर्वको महसुस, बालबालिकाको स्वास्थ्यमा सामान्यतः भए पनि तपाईँको लागि उच्च शिक्षा, स्मरण शक्ति, प्रतियोगिता परीक्षा, भाषा, कम्प्युटर, वाणिज्य विशेष निमित्त रूपमा उत्कृष्ट परिणाम तपाईँले हासिल गर्ने योगहरू बनेका देखिन्छन्। स्वास्थ्यको विषयमा सन्तोषजनक छ। निद्रा, पाचन क्रिया, तनावहरू धेरै लिने कामहरू नगर्नुहोस्, एकदमै राम्रो देखिन्छ र तपाईँको यो बेलामा पर्याप्त पानी पिउनुहोला। विदेश लामो दूरीको यात्रा मिथुन राशिका व्यक्तिहरूलाई यो बेलामा सफल हुनेछ। विदेश अध्ययन, रोजगारी, सकारात्मक सङ्केत, भिसा, कागजी रूप, प्रतिक्रियाहरू अगाडि बढ्नेछन् र समाधान सबै हुनेछ। सम्पत्तिसँग सम्बन्धीको कार्यहरूमा सजावट योजनाहरू तपाईँको लागि राम्रो देखिएको छ, लाभदायक बन्न सक्छ। व्यापारसँग सम्बन्धीको कुराहरू भयो, सबै कुराहरूको राय लिनु उचित हुनेछ र सामाजिक जीवनमा चाहिँ नयाँ नयाँ सम्पर्कमा बढिने, प्रभावशाली व्यक्तिको भेटघाट हुन सक्ने, सामाजिक जीवनहरू अगाडि बढ्नेछन् भने तपाईँको लागि सार्वजनिक क्षेत्रहरूमा अत्यन्त शुभ योगहरू, सहभागिताको योगहरू बढेर जान सक्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि यहाँहरूको लागि 2083 साल साउन महिनाभरि सन्तुलन, प्रगति, विकास, नयाँ अवसरहरू र सूर्यले अनुशासन, मधुरवाणी र तपाईँको आत्मविश्वास, शुक्रले मित्रता र क्षमताहरू बढाउने र बुधले आफ्नै राशिमा भएका कारणले अध्ययनका क्षेत्रहरू विभिन्न क्षेत्रमा सुधार गर्नेछन् भने यो बेला चाहिँ तपाईँले सोचेर बोल्नुहोला, धैर्यतापूर्वक निर्णय गर्नुहोला, खर्चलाई नियन्त्रण गरिदिनु होला, एकदमै राम्रो योगहरू बन्न गएको छ भनेदेखि अब मिथुन राशिलाई 2083 साउन महिनामा हामीले के गर्ने के नगर्ने भन्दाखेरि मैले के भन्छु भने तपाईँको एउटा 2083 साल नयाँ अवसर छ, आत्मविश्वास छ, नयाँ अवसरहरू छन् होइन। विभिन्न विस्तार बनेर अगाडि सूर्य ग्रहले वाणी भावमा तपाईँलाई चाहिँ आफ्नै क्षमता आदि प्राप्त, रोकेका कामहरू प्राप्त गर्न सक्छन्। तपाईँलाई के गर्ने त नि भन्दाखेरि नयाँ अवसरहरूको होइन एकदमै आत्मसात विकास गरेर त्यसलाई लिएर अगाडि बढ्नुहोस्, किनकि आइसकेको भाग्य नफुत्कोस्। सबै कामहरू योजनाबद्ध तरिकाले सम्पन्न गर्नुहोला। कार्यालय, व्यापार, व्यवसाय कुनै पनि कागजी रूप, लिखित रूपमा राम्ररी चेकअप गरेर गर्नुहोस्। ग्राहक, व्यापार, व्यवसाय, ज्ञान, विष र सिप र तपाईँको लागि अध्ययनमा समय दिनुहोला। र अर्को कुरा, सबै कुराहरूलाई बुझेर डिजिटल माध्यमद्वारा आफ्नो कामलाई चाहिँ छिटोभन्दा छिटो गर्न सक्नुहुन्छ। आर्थिक पक्षलाई योजना बनाएर गर्दाखेरि लगानीकर्ताहरूका लागि, लेनदेनका लागि, परिवारका लागि, दाजुभाइ दिदीबहिनीका लागि, इष्टमित्रका लागि, प्रेम र वैवाहिक जीवनका लागि र शिक्षाका क्षेत्रका लागि यसले पोजिटिभ फलहरू प्रदान गरेको देखिन्छ भने नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सन्तुलन भोजन, निद्रालाई विशेष ख्याल गर्नु पर्यो। र आध्यात्मिक जीवनमा चाहिँ पूजापाठ, ग्रह, शनि देवको स्मरण आदि अत्यन्तै घरमा दीप प्रज्वलन गर्नुहोला। अब यो महिनाभरि, साउन महिनाभरि तपाईँले के नगर्नुहोस् भन्दाखेरि रिसको बारेमा कुनै पनि प्रकारको निर्णयहरू नलिनुहोला, कठोर व्यङ्ग्यहरू, भाषाहरू प्रयोग नगर्नुहोला, अरूको आलोचना र चुङ्गली नगर्नुहोला, ठुलो जोखिम लिनबाट जोगिनुहोस् र अनावश्यक ऋण उधारो लिने कामहरू, ऋण दिने कामहरू, अनावश्यक पैसाको खर्चको यो चिज सबै क्षेत्रमा सावधानी अपनाउनु होला। स्वास्थ्यको लागि सामान्यतः आफूले केयर पनि गर्नुपर्नेछ। अधुरो कामहरू छोड्ने बानी नगर्नुहोला, अरूको सुझाव स्वीकार नगर्नुहोस् र कानुनी कागजहरूमा लापरवाही नगर्नुहोस्। शुभ रङमा हरियो, हल्का हरियो, हल्का पहेँलो, सेतो, आकाशी निलो रङ रहेको छ। दैनिक पोषक र कार्यालयको डेस्क या अध्ययन कक्षामा पर्स, डायरी, मोबाइल कभर र शुभ कार्यमा प्रयोग गर्ने हुने सामग्रीहरू त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अत्याधिक कालो रङ र गाढा रातो रङको प्रयोग यो महिनामा गर्दै नगर्नुहोला। शुभ अङ्कमा चाहिँ तपाईँको 3, 5, 7, 14, 23 अनि 32, 41 र 50 रहेको छ भने अब मुख्य ग्रह बुध ग्रह, बृहस्पति ग्रहले तपाईँलाई ज्ञान, बुद्धि, विद्या, आध्यात्मिक प्रगति, उन्नति गर्नेछन् भने शुभ दिनहरू यो महिनामा चाहिँ तपाईँको बुधबार, शुक्रबार, आइतबार रहेका छन्। नयाँ काम सुरु गर्न यिनै दिनहरूमा ठिक हुन्छ। अन्तर्वार्ता, सम्झौता, व्यापारिक बैठकहरू, अध्ययन परीक्षणहरू, सम्पत्ति छलफल यी दिनहरूमा अत्यन्त शुभ रहन्छ तपाईँको लागि। र उत्तर दिशा र पूर्व दिशा र पश्चिम दिशा तपाईँको लागि लगभग लगभग राम्रो छ। उत्तर दिशा अनि उत्तर पूर्व अनि त्यसपछि पश्चिम दिशा राम्रो छ। अब रत्नहरूमा कुनै धारण गर्नु छ, कामहरू बनेको छैन, तपाईँको कामहरू बिग्रेको छ भने ज्योतिषको सल्लाह शुभ लिनुहोला। शुभ धातुमा तपाईँलाई चाँदी र सुन राम्रो छ। शुभ फुलहरू देवी देवतालाई चढाउँदाखेरि तपाईँको लागि हरियो पात, ताजा फुलहरू, चमेली, सेतो कमल, हरियो तुलसी राम्रो छ। हरियो अन्नहरूमा जस्तै चराचुरुङ्गीहरूलाई भोजन गराउनु पर्यो भने दानको क्षेत्रमा हरियो मुङ, चामल, जौ, गहुँ, दुधबाट बनेका परिकारहरू दान गर्नुहोला। यस महिनामा तपाईँले दान गर्दा जस्तै पुस्तक, कापी, कलम, चामल, फलफुल, दुध, हरियो अनि पन्छीका लागि दाना, यो चिजहरू एकदमै राम्रो छ भने विस्तार रूपमा ग्रहलाई बलियो बनाउन ओम ओम बुधाय नमः जप गर्नुहोस्, गणेशजीको पूजा गर्नुहोस्। विद्यार्थीहरूलाई दान सामग्री दान गर्नुहोस्, नियमित रूपमा तपाईँको दाना हाल्नुहोस् र सूर्य ग्रहका लागि बिहान उठेर तपाईँले तामाको पात्रबाट जल चढाउनुहोस्, पिताको सम्मान सेवा गर्नुहोस्, आदित्य हृदयको पाठ र गायत्री मन्त्रको जप गरिदिनु होला यो महिनाभरि। शुक्र ग्रहका लागि माता लक्ष्मीको पूजा आराधना, सेतो फुलहरू खिर बनाएर चढाउने अनि शनिका लागि चाहिँ कालो तिलहरू, मासको दालहरू अर्पण गर्नुहोस् र कुनै दुखी गरिबहरूलाई भोजन गराउनुहोस्, मन्दिरमा जानुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् र घरमा एकदमै सफा राखेर बिहान बेलुका दियो बालेर तुलसीमा जल चढाएर घरमा सकारात्मक वातावरण कपुरहरू बाल्नुहोला, राम्रो हुन्छ तपाईँको लागि। यो महिना विशेष मन्त्र ओम ब्राम ब्रीम ब्रुम बुध बुध बुधाय नमः, ओम श्री गणपतये नमः, ओम घिर्णी नारायणाय नमः, ओम शनिश्चराय नमः, यो मन्त्रहरू जप गर्नुहोस्। र तपाईँको लटरी नम्बरमा चाहिँ 5 7 14 23 32 41 50 73 नम्बर शुभ रहेको छ। मुख्य सुझावमा बोलीलाई चाहिँ एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला, खर्चभन्दा बचतलाई प्राथमिकता दिनुहोला, आत्मविश्वास राखिराख्नुहोला, अहङ्कार त्याग गर्नुहोला। परिवार, दाजुभाइ, दिदीबहिनी, शिव ज्ञान आदिमा राम्रो रहन्छ। लगभग तपाईँको जीवनमा 2083 साल साउन महिनाको कुराहरू मैले सर्टकटमा लिएँ, धेरै लामो भिडियो बनाइनँ। यसलाई चाहिँ तपाईँको हेर्दाखेरि लगभग धेरै राम्रो सकारात्मक योगहरू।